विशेष सम्बोधन गर्न चाहन्छु। गुल्मेली जनता भनेको 77वटै जिल्लामा बौद्धिक जिल्ला हो, बौद्धिक जिल्ला हो। इमान्दारितामा हामी नम्बर 1 छौँ। चाहे त्यो विपक्षीकै पार्टीहरू हुनुहोस्, चाहे एमाले हुनुहोस्, चाहे काङ्ग्रेस हुनुहोस्, चाहे जोसुकै हुनुहोस्, हामी यसमा चाहिँ 77वटै जिल्लामा नम्बर 1 छौँ। हुँदै गर्दाखेरि हामीले बुझ्नुपर्ने के भन्दाखेरि भारतमा गुजरातीहरू जो हुन्छन् नि, गुजरात तपाईँ चाहे त मोदी भन्नुहोस्, चाहे गान्धी भन्नुहोस्, चाहे जोसुकै भन्नुहोस्, चाहे आडवाणी भन्नुहोस्, चाहे अम्बानी भन्नुहोस्, सबै गुजरात नै एउटा यस्तो प्रदेश भइदियो कि पुरै भारतै कायापलट गरिदिँदैछ गुजरातले। चाहे त्यो उद्योग होस्, चाहे त्यो राजनीति होस्, सबै कुराहरूमा। म अफ्रिकामा जान्छु, अफ्रिकामा गएर अफ्रिकाको केन्यामा हुँदै गर्दा त्यहाँको मन्दिर पनि कसले बनायो भन्दै गर्दा गुजरातीले बनायो। धर्म कर्म होस्, सबै कुरामा गुजराती भनेपछि भारतभरि एकदमै फेमस छन्। उद्योगीहरूमा गुजराती माइन्डसेट हुनुपर्छ उद्योगीको लागि भनेर भन्छन् होइन। भन्दै गर्दाखेरि गुजरातीले जागिर गर्दैन अरे, व्यापार गर्छ अरे, त्यो खालको संस्कार छ त्यहाँ। त्यो गुजरातले भारत बनाउँदैछ, बनाइरहेको छ। तर नेपालमा गुल्मी यस्तो जिल्ला हो जहाँ चाहिँ बौद्धिकताको जिल्ला हो, क्षमताको जिल्ला हो, इमान्दारिताको जिल्ला हो। त्यही भएर मेरो अनुरोध के हो भन्दै गर्दाखेरि अबको प्लान भनेको मलाई हजुरहरूले यसपटक हजुरले के गरिदिनुहोस् भन्दै गर्दाखेरि पार्टीभन्दा माथि देश सोचिदिनुहोस्, पार्टीभन्दा माथि हजुरकै गुल्मी जिल्लाको छोरो आएको छ भन्ने सोचिदिनुहोस्। र सोच्दै गर्दाखेरि हामीले अहिले प्लान गरिरहेको गुल्मी क्षेत्र नम्बर 1 र 2 जित्ने मात्रै होइन, यति कुरा स्पष्ट हुनुहोस्। जित्नु मात्रै अन्तिम लक्ष्य होइन। अहिलेसम्म 70-75सम्म कतिले जिते जिते, जितेर के हुन्छ हो? अब मैले त्यही कुरा भन्दैछु। अब जित्ने बित्तिकै तर जित्नु त पऱ्यो नि त, पहिलो स्टेप हो, तर त्यही नै अन्तिम स्टेप होइन। त्यो पहिलो खुड्किलो, हामीलाई हजारवटा खुड्किलो चढ्नु छ। हजारवटा खुड्किलो चढ्नको लागि पहिले सुरु क्षेत्र नम्बर 1 र 2 मा हामीलाई अत्याधिक मतले जिताउनुपर्छ। हजुरहरूले अत्याधिक मतले जिताइसकेपछि अबको 5-7 महिनाभित्र 12वटा पालिका छन्। हामीलाई 12वटा पालिकाहरूमा पनि म क्याम्पेनिङ गर्न आउँछु। अबको एक महिनाभित्र 12वटा पालिकाको पनि हामीले योजनाहरू बनाउँदैछौँ। 12वटा पालिकाहरू पनि सपोज रेसुङ्गाको छ भने डिएसपी उठ्नु होला, रुरुको छ भने त्यहाँ एउटा इन्जिनियर उठ्ला, चन्द्रकोटको छ भने त्यहाँ अर्को लयर उठ्ला। त्यस्तै गरी तपाईँको रेसुङ्गा लगायतका अन्य पालिकाहरू जति पनि छन्, तपाईँ सत्यवतीमा अर्को खालको डक्टर उठ्ला। त्यही भएर हामीले समग्र गुल्मी जिल्लालाई कसरी चाहिँ गुजरात मोडल बनाए जस्तो गुल्मी मोडल बनाउने भन्ने सोचिरहेका छौँ। अब हामीसँग समय छैन, हामीसँग जम्मा 20-25 वर्ष छ। जसरी मेरो बुवा पुस्ता, जसरी मेरो हजुरबुवा पुस्ता फेल भयो नि, एक हिसाबले चाहेको अनुसार डेलिभर गर्न सकेन, हामीले आशा गरे अनुसार डेलिभर गर्न सकेन। अब हामीसँग त्यो छुट छैन कि मर कि गरको स्थिति हो। त्यो स्थितिमा जसरी मोदीले गुजरात मोडल भनेर भारतभरि जानुभयो, मैले पनि त्यसै गरी गुल्मी मोडल लिएर जान चाहन्छु।